Thanksgiving special whole baking turkey आज मैले कसरी बनाएँ हजुरहरूलाई त्यसै गरी नै सेयर गर्छु। ल हेर्नुहोस् है त। सुरुमा एउटा सिँगै टर्कीलाई चाहिँ राम्रोसँग पखालेर लिने, त्यसपछि किचन पेपर टावलले यसमा रहेको मोइस्चर राम्रोसँग पुस्ने। यो पेपर टावलले यसमा रहेको पानी मजाले सोसिहाल्छ। त्यसपछि बटरलाई चाहिँ म्यास गर्ने। टर्कीको लागि गार्लिक, रोजमेरी लगायत सम्पूर्ण मसलाहरू बजारमा किन्न पाइन्छ। जिन्जर गार्लिक पाउडर, त्यसै गरी पेपर अनि पेप्रिका, स्वादअनुसार नुन राखेर मजासँग मिक्स गर्छु। मैले बटरमा चाहिँ टर्कीको लागि चाहिने मसलाहरू त्यसमा पनि राखेकी छु। अब यो ड्राई गरेको टर्कीमाथि चाहिँ सरर माथिबाट छरेर राम्रोसँग मसाज गर्नुपर्ने हुन्छ। यो मसलाहरू पनि बजारमा सजिलैसँग किन्न पाइन्छ, तर मैले चाहिँ आफ्नो स्वाद अनुसार घरमा नै बनाएकी छु। यो टर्कीको बाहिर भित्र सबैतिर राम्रोसँग अगाडि पछाडि विङ्सको पार्टमा अनि लेग पिस सबैतिर लगाइदिने। टर्की चाहिँ विशेष गरी thanks गिभिङमा एकदमै धेरै खाइँदो रहेछ, त्यही भएर आज चाहिँ मैले एकदमै सजिलो तरिकामा बनाएर हजुरहरूलाई सेयर गरेकी छु। अघि नै बटरमा म्यास गरेको मसलासहित टर्कीको ब्रेस्टको साइडमा राम्रोसँग भित्रबाट लगाइदिने, ताकि टर्की चाहिँ जुसी बन्छ अनि स्वाद पनि असाध्यै नै मिठो हुन्छ, एकदमै सजिलो हुन्छ। टर्कीमा चाहिँ बोसो नहुने भएको हुनाले मासु अलि सुक्खा हुन्छ, त्यसैले गर्दा जुसिलो पनि हुन्छ। यसरी बटर लगाउँदा अनि खाँदा स्वाद पनि मिठो हुन्छ। टर्कीको चारैतिर यो बटर र मसला चाहिँ सबैतिर लगाइदिने, बाहिर भित्र wings, leg piece, breast, back side सबैतिर लगाइसकेपछि चाहिँ आफूलाई के के भेजिटेबलहरू मनपर्छ सबै थरी रेडी गर्ने। आज चाहिँ मैले फोइल ट्रेमा बनाउँदैछु। फोइल ट्रे चाहिँ युज नगर्नु भन्ने न्युज आइसकेको छ। अब यो टर्कीको भित्र चाहिँ मसिनो मसिनो आलु, कलरफुल टोमेटो, चेरी टोमेटो राखेकी छु मैले। त्यसै गरी हरियो धनियाँ, स्यालेरीलाई पनि सानसानो टुक्रा बनाएर यसैभित्र राख्ने, गाजर अनि यो जुनार, कागती, स्याउ के के मनपर्छ आफूलाई सबै टर्कीको भित्र राखिसकेपछि टर्कीको खुट्टा एउटा धागोले बाँध्ने अनि यो बाहिरपट्टि चाहिँ आलु, हरियो मकै लगायत के के मनपर्छ सबै थरी राख्ने। एकदमै मिठो टेस्टी फ्लेभर आउँछ। टर्की सँगसँगै यो हरियो मकै, आलु, टमाटो सबै थरी खान मिल्छ। अब चाहिँ मैले ओभेनमा बेक गर्नुभन्दा अगाडि गार्लिक, जिन्जर पेस्ट, रोजमेरी सबै थरी यो जुसमा छ है, अनि यसलाई चाहिँ इन्जेक्सन लगाएर टर्कीको बाक्लो बाक्लो मासु भएको ठाउँमा चाहिँ राखिदिने। बेला बेलामा चेक गर्दै बटर लगाउँदै गर्ने। जब यो टर्की चाहिँ राम्रोसँग पाक्छ त्यसपछि चाहिँ आफ्नो इच्छा अनुसार निकालेर खान सकिन्छ। मैले माथिबाट अलिकति फेरि पनि बटर राखिदिएँ। एकदमै जुसिलो हुन्छ टर्की। फाइनली पाकेर रेडी भइसकेको छ। मेरो यो सानो प्रयास हजुरहरूलाई।